तिमीले भन्न खोजे के? भन।
औँगी के तुरिसा तिप जान्छु म त सुत्छु पो, आराम गर्छु।
अनि मैले पनि आराम गर्न बुढी, आराम गर।
आराम गर भनो। त म त आराम गर्दै झन् झमक्कै निदाने भन्छु। हाइ यो यही हो भनेको छ होइन, ढोका खोत्ला गरेको छ कहिले फेरि खोइ मेरो टोका हाइ गरेको छ। त्यसै त पर डाँसा जाने रिस उठेको।
त्यही त, जाउँ भन्न नसकेर त्यस्तो गरेको।
उठ जाने भन्न नसकिकन त्यसो गरेको।
होइन के, त्यो मेरो सामान नै छैन त्यो त। अनि यो कहाँ खोज्छु त्यो पनि छैन, डोको खोज्छु छैन, नाम्लो खोज्छु।
आराम गरेर सुतेको मान्छेले त्यस्तो कराएको छ, ढोका घ्वाङ ढ्वाङ गरेको छ, बुद्रुङ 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 कहाँ भुइँ गरेको छ। के रिस उठेको।
के गर्न मन लागेको थियो मलाई?
झ्याम झ्यामदेखि उही ढोलाई छोडिकन आफू गेल गेल हान्ने मन लागेको थियो।
आम्मा, किन यस्तो चाहिँ मेरो बुढी? बुढालाई त्यस्तो बन्ने हो? बुढा भनेको त भगवान् हो नि।
के आराम भन्न गर्न दिएन त्यसै।
मेरो बुढीले त्यस्तो बनेको गाइस कस्तो भन्नुहुन्छ तपाईँहरूले? मलाई त हान्ने अरे झ्याम्म डल्लाएर। म डल्ल्यो भने तिमीहरू केही गरेर खान सक्छौ है?
के ढला ढलै गर्ने भए पो हो ती, एकछिन ढलाने भनेको।
मेरो मरम नलागेर म डलेको डले भयो भने।
किन डलाइ डली गर्लै उठेर चाहिँ।
आज लुङ्गी लाएको छु भनेर यत्रो गफ लागेको। त्यो लुङ्गी त हामी पनि लाम्ला त कहिले।
ल ल ल।
कुनै जुनीमा केटी भएर जन्मिएछ भने। मेरो बुढीले लुङ्गी लाएर मलाई थर्काएका होइन।
होइन अरे, बानी बेहोरा एक गल्लीको नभएको र भनेको पो। कराइकन एक्लै त अह।
अब सँगै जिउँछु, सँगै मर्छु, सँगै खान्छु भनेर श्रीमती ल्याइसक्यो। एक्लै एक्लै हिँड्ने भन्दा म बिहे गरिदिन्थेँ, तिमीलाई नै ल्याउँदैन थिएँ।
हिँड्न नसक्ने, जानै नसक्ने मान्छेले फेरि के गर्ने? मुखले मात्रै ठिकै आराम गर, म आराम जान्छु, मैले आफै गर्दे, मुखले भन्ने मात्रै।
होइन, आराम गर्न दिएको, एक अलिकति आराम गर भनेर मैले त त्यत्रो लाइफमा बस्दा बस्दा आराम गर्न दिएको नि।
म जान्छु, मैले आफै गरिकन त म त औ भने जाला खोइ जाला खोइ, बुद्रुम बुद्रुम गराएको छ, हाइ टोक खोइ गरेको छ, हाइ यही हो भनेको छ।
मैले त यस्तो सोचेको थिएँ कि मेरो बुढीलाई भन्छु म जान्छु, अहिले आ भन्यो भने बस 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 कि एकछिनमा जाम्ला भन्छ होला भनेको थिएँ। औ भन्छ रे यो त। अनि म जान्छु है बुढी भने अब म त कस्तो कल्पना गरेको थिएँ भने हुन्छ बुढा अहिले बस्नु कि बस्नु, अहिले सँगै जाम्ला पो भन्ला भनेको त औ औ साँच्चीकै म त मैले के सोचेको थिएँ के के भयो आज जिन्दगीमा भने जस्तो भयो के त।
अत तिमी त्यसो पनि त्यसो भएपछि त भन्न जान्छु नभने पनि भयो त। के मैले जाऊ कि जाऊ भने त एउटा कुरा।